सङ्घर्ष, अनुभव अनि सफलताको कथा the open talk मात्र प्रवास टिभीमा। Welcome to the Open Talk.
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
म एउटा रेस्लरसँग कुराकानी गर्दैछु, अलिकति डर पनि लागिरहेको छ। डराउनु पर्छ पर्दैन? म हो, तर समाजमा खास गरी यो रेस्लिङ उचाल्ने, पछार्ने, पिट्ने यो गेम हो नि, होइन?
पर्दैन, त्यो गर्नुपर्छ त्यसमा।
अनि त्यो गर्नुपर्छ भन्दाखेरि मलाई कता कता तपाईँसँग चाहिँ अलिकति डर पनि लागिरहेको छ।
होइन, मलाई रुल अफ ल थाहा छ होइन, नोबडी एबभ the ल भन्ने थाहा छ, अर्काको सम्पत्ति र शरीरमा हात हाल्नु हुँदैन भन्ने थाहा छ।
हजुर, थाहा छ, त्यस कारणले गर्दा डराउनु पर्दैन।
डराउनु पर्दैन। म चाहिँ खेल्ने मान्छे चाहिँ कन्ट्र्याक्ट सम्झौता गरेर मात्रै खेल्ने।
ओके, त्यसो भए हामी खुलेर कुराकानी गर्छौँ दाइ आज।
Sure sure sure.
Himalayan टाइगर यो नाम चाहिँ कहाँबाट आयो दाइ?
यो हिमालयन किङडम अफ नेपाल भनेर चाहिँ नि भन्छ नि, हिमालको राजधानी भएको देश नेपाल भनेर त्यो हिमालयन त्यहाँबाट झिकियो। टाइगरको नेचर मलाई मन पऱ्यो क्या,
टाइगरको नेचर बनाउनु पर्यो त्यो गेममा।
होइन गेममा होइन, नेचर मलाई मन पऱ्यो। I like his nature टाइगरको।
Okay okay, टाइगरको नेचर तपाईँलाई मन पर्यो।
उसले आक्रमण गरेपछि गर्यो गर्यो, राइनोदेखि लिएर हिप्पोदेखि लिएर बब्बुदेखि लिएर जिराफदेखि उसले सबैलाई टार्गेट गरेर चाहिँ हानिरहेको हुन्छ। ऊ डेडलाइन नपुगेसम्म ऊ लडिरहेको हुन्छ।
कहिलेबाट हिमालय टाइगर राख्नुभयो नाम?
त्यो 1992को मार्चबाट।
तपाईँको रियल नाम, रियल जन्मस्थान अनि अहिलेको सबै विषयलाई समेट्दै आफ्नो परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ the Bharat Bahadur Biswal, Himalayan tiger wrestling रिङमा खेल्ने नाम हो। त्यस्तै गरेर लमजुङमा मेरो जन्म 1959 मार्चमा भएको हो। अब नेपाली सम्बन्ध हेर्ने हो भने 2015 12 18, अहिले 68 वर्ष भयो।
अच्छा, 68 वर्ष हुनुभयो।
18 वर्षको उमेरमा पनि मैले पढाइ सिद्धाएँ हाई स्कुल एसएलसीसम्म। त्यसपछि म नेपाल आर्मीमा आएँ। नेपाल आर्मीमा आएर चाहिँ नि 2033 सालको असार 1 गतेबाट चाहिँ शाही नेपाली सेनामा भर्तीमा 75 रुपियाँ तलब थियो।
75 रुपियाँमा आर्मीको जागिर खानुभयो यहाँले।
किनभने त्यो पैसा सवाल थिएन, राजाको सिन्दुर पहिरिने भन्ने गर्व थियो।
हो, राजा वीरेन्द्रको सिन्दुर पहिरिने, जोसुकै राजा होस्, गर्व लाग्थ्यो।
जोसुकै राजा होस्, सिन्दुर राजा सिन्दुर पहिरिने भन्ने गर्व लाग्थ्यो। बिडो थाम्नु परेन। हजुरबा पनि, मेरो बा पनि आर्मीमा, दाजु पनि आर्मीमा, मैले बिडो थाम्नु पऱ्यो। बिडो थाम्नको लागि चाहिँ मैले 11 वर्ष 1 महिना चाहिँ खाएँ
भनेपछि हजुरबादेखि नै आर्मी।
आर्मी। उहाँले लामो समय सेवा गर्नु, मैले चाहिँ छोटो 11 वर्ष एक डिकेट भनौँ न, एक डिकेटभन्दा अलिक बढी 11 वर्ष 1 महिना चाहिँ खाएँ। अनि त्यसपछि मैले तालिम गरेर इन्डिया गएँ। नेपालको इन्फेन्ट्री भनेको क्लोज कम्बाट भन्छ त्यसलाई। क्लोज कम्बाट भनेको आम्ने सामने रहेर फायरिङ, दोहोरो फायरिङ भिडन्त चल्नेलाई इन्फेन्ट्री भन्छ। त्यो बेसिक तालिम गरिसकेको। त्यहाँदेखि सिग्नल मोर्स कोड चाहिँ त्यो सिग्नल हो। त्यहाँदेखि बिएसडब्लु भनेको बटालियन सपोर्टिङ वेपन जिपिएमजी 81 mm जस्ता डाँडा पारी डाँडा पारी लडेर हान्ने है, त्यस्ता तालिमहरू इन्डाइरेक्ट भन्थ्यो उनीहरूलाई।
डाँडा वारेर पारीबाट हान्ने, इन्डाइरेक्ट। ओके,
डाइरेक्ट पनि सिकियो गरियो, फेरि इन्डाइरेक्ट पनि गरियो।
कति वर्ष जागिर खानुभयो दाइ
11 वर्ष 1 महिना। त्यहाँ दुई वर्ष त मैले जबलपुरमा जाने गरेर एओसी स्पेसल प्रोफेसनलिजम तालिम गरेँ।
नेपाल आर्मी? त्यो भने इन्डिया।
इन्डिया, मध्य प्रदेश, जबलपुर।
राजाहरूलाई भेट्नु भएको थियो?
राजालाई त जागिर छँदा त छोटो मोटो जस्तो देखियो, चरोड हान्ने होइन, तर जागिर छोडेर राजनीतिमा लागेपछि पनि होइन राजासँग दर्शन भेट्नै पाइयो।
ओके,
श्रीपाद वीरेन्द्रसँग पाइयो, श्रीपाद ज्ञानेन्द्र सरकारसँग पाइयो, पारससँग पाइयो, दिपेन्द्रसँग पाइयो।
लमजुङमा जन्मनुभयो, नेपाल सेनामा, नेपाली सेनामा जागिर खानुभयो, अनि त्यसपछि 11 वर्ष काम गरेर छोड्नुभयो।
फेरि छोडेर कारण अलिक सन्धि सर्नु पऱ्यो, अनि अलिक घाइते भएर आइयो।
केमा घाइते हुनुभयो?
त्यो लेबनानमा शान्ति सेनामा जाँदाखेरि मिलिट्री पुलिसमा जाँदाखेरि मिलिट्री पुलिस हो नि त, त्यो हाम्रो नेपाल बटालियनमा म गएको होइन नि त। नेपाल आर्मीले छनौट गरेर चाहिँ नि जाँच दिएर पास गरेर चाहिँ नि पठाएको 4जना मान्छे हुन्छ, एकजना लेबनानमा।
लेबनानमा,
इजरायलमा पनि बसेर काम गरेँ मैले।
इजरायलमा।
तेल अभिभमा चाहिँ म डिट्याचमेन्ट कमान्डर भएर काम गरेँ 3 महिना। त्यहाँबाट चाहिँ फेरि हेडक्वार्टर आयो युनिफिल। युनिफिल भने United Nations Interim Force in Lebanon.
त्यसलाई युनिफिल भन्छ। त्यो युनाइटेड नेसनको पिस मिसन हो लेबनान, साउथ लेबनानमा। त्यसको शाखा चाहिँ नि इजरायल पनि छ टेल अभिभमा, त्यहाँ पनि काम गरेँ। त्यहाँ काम गर्दाखेरि तपाईँको चाहिँ सुरक्षा निकायमा चाहिँ तपाईँको आइडिएफ भन्छ, इजरायल डिफेन्स फोर्स, इजरायलको पुलिस डिपार्टमेन्ट, त्यसपछि इजरायलको इन्टेलिजेन्स प्रति रिप्रेजेन्ट पनि मिलेर काम गर्नु, समन्वय गरेर काम गर्नुपर्छ। उनीहरूको देश कसै सुरक्षा
भनेपछि कुरा के बुझ्यो भने दाइ, तपाईँ सुरुवाती चरणदेखि नै युद्ध हान्ने पिट्ने सेक्टरमा हुनुहुँदो रहेछ, निडर स्वभावको हुनुहुँदो रहेछ।
त्यो एकदमै।
अनि यति हुँदाहुँदै पनि फाइनलमा तपाईँ यो फेरि रेस्लिङ क्षेत्रमा चाहिँ कसरी केले मोटिभेट गरेर आउनुभयो? तपाईँ के मन पर्यो यो हान्ने पिट्ने उचाल्ने पछार्ने किन मन पर्यो दाइलाई?
एउटा कुरो त इन्ट्रेस्ट एउटा चाहिन्छ। तपाईँले सोचेको इन्ट्रेस्ट चाहिँ नै पोइन्ट एउटा आउट गर्छु म होइन। इन्ट्रेस्ट चाहिँ के हो भन्दाखेरि तपाईँको फिलअप गर्नलाई शरीर बलियो र स्वास्थ्य चाहियो, आचरण राम्रो चाहियो, अनुशासन चाहियो।
ओके,
सङ्गठन खोल्दैमा, म अध्यक्ष हुँदैमा, म अनर हुँदैमा के हुने होला छैन।
छैन हो, राइट।
चल्दैन भने चल्दैन चल्दैन होइन, घाटा गएकोलाई चलाएर के चल्छ, आफै तङ्गिन मन लाग्छ होइन। त्यस कारणले अब चाहिँ इच्छा भएर इच्छा शक्तिको सँगसँगै शारीरिक र मानसिक स्वास्थ्य ठिक छ भने र शरीर बलियो छ, हात खुट्टा राम्रो छन् भने हामीले त्यो इच्छा लागेको कुरा गर्न सकिन्छ, नत्र भने फेरि इम्पोसिबल हुन्छ। अर्थात् अब म किन लागेँ भन्दाखेरि अब नेपालको झन्डा लिएर खेल्न पाइन्छ भने मलाई एउटा चाहिँ थाहा भयो, नेपालकै नेपाली भने चिन्नु पऱ्यो, नेपालको झन्डा बोकेर कहिले आपत पर्दा पनि नछोड्ने, नेपालको नेपाली हो भनेर चाहिँ नि चिनिएर होइन। नेपालमा पनि नेपालको राष्ट्रियताप्रति यति अभिप्रेरित चाहिँ त्यो चाहिँ प्रेम मोह भएको मान्छे रहेछ नि त भन्ने नै मेरो चाहिँ नि प्रमोट गर्नलाई मैले त्यो रेस्लिङमा लागेको।
ओके, भनेपछि रेस्लिङ भनेको विश्वभरि चर्चित गेम, त्यो गेममा नेपालको झन्डालाई चाहिँ एउटा प्रेजेन्ट गर्न पाए कस्तो हुन्थ्यो भन्ने तपाईँलाई लाग्यो मनमा, त्यो सकिन्छ भन्ने लाग्यो।
सकिन्छ भन्ने लाग्यो।
अनि
कस्तो भन्ने त कुरै आएन, किनभने राम्रो हुन्छ भन्ने त ग्यारेन्टी थियो।
दाइ यो कति सालमा तपाईँ प्रवेश गरे हो रेस्लिङमा?
अङ्ग्रेजी सम्बत 1992 मार्चबाट तालिममा लागेँ।
रेस्लिङको तालिममा तालिम कहाँ गर्दै तपाईँले?
तालिममा न्युयोर्क,
न्युयोर्कमा तालिम गर्नुभयो रेस्लिङको।
New York Brooklyn,
okay, त्यहाँ चाहिँ भनेपछि तालिम लिनकै लागि त्यहाँ जानुभएको हो?
Brooklyn town university. होइन, म त घुम्नै गएको हो। अस्ट्रियामा मेरो चाहिँ पोलिटिकल कन्फरेन्स थियो, त्यो सकेर म चाहिँ नि
पोलिटिकल कन्फरेन्स भन्दा राजनीतिमा पनि हुनुहुन्थ्यो यहाँ?
पहिला पार्टी नै खोलेको थिएँ मैले, चुनावै लडेँ चार ठाउँबाट एकैचोटि।
ओ, कुन पार्टीमा हुनुहुन्थ्यो?
नेपाल कन्जर्भेटिभ पार्टी। हामीले के छ भने जमानासँग होइन, हामीले जमाना चलाउनु पर्छ भन्ने नेतृत्व गर्नु कन्जर्भेटिभ पार्टी
भनेपछि राजनीतिमा पनि सक्रिय हुनुहुन्थ्यो।
थियो, तर छोटो समय
अनि यो हान्ने पिट्ने उचाल्ने पछार्ने मान्छे राजनीतिमा कसरी आउनुभयो फेरि?
होइन। त्यति बेला के थियो भने नि नेपाललाई अलिकति विदेशीले इसारा गरे अनुसार चल्ने व्यवस्था आयो क्या। अब चाहिँ नेपालको आइडेन्टिटी, नेपालको इन्टेग्रिटी, नेपालको नेसनालिटी कहिले स्वीकार गर्ने बढाएर लैजाने जस्तो अलि खतरा आउँथ्यो नि। नभए पनि उनीहरूले बोलेको आचरणबाट, बडी ल्याङ्ग्वेजबाट अथवा मित्रताको कारणले गर्दाखेरि जे पनि बोल्दा पनि जस्तो चाहिँ नै आयो क्या। त्यस्तो भएपछि हामी राष्ट्रवादीहरूलाई अलिकति डाइजेस्ट हुँदैन। आफ्नै पार्टी खोलेर आफ्नै पार्टीले नै निन्दा गर्ने, एउटा चुनाव लड्ने कुरा आयो, इच्छा आयो, पैसा त खर्च गर्नु पऱ्यो, पैसा खर्च गरियो। अझै नै त्यो पार्टी चुनाव एकै एकै मान्छे चार ठाउँबाट लड्यो,
हो,
लमजुङ 1 र 2, काठमाडौँ 3, ललितपुर 3, 2047-48 चुनावमा
कहिले यो 47-48को चुनावमा लड्नुभयो?
हो। म चाहिँ त्यति बेला लेबनानमा चाहिँ नि रेड क्रस सोसाइटीमा काम गर्दाखेरि अपहरण गरेर उम्किएर चाहिँ आएको थिएँ नेपालमा।
तपाईँलाई अपहरण गरेको थियो।
अपहरण गरेको थिएँ, तर 3 घन्टा मात्रै गर्यो।
अनि दाइ ल रेस्लिङ यो भयो, अब कस्ता मान्छे चाहिँ रेस्लिङमा आउन सक्छन्? अब हामी रेस्लिङलाई फोकस गरौँ अलिकति। धेरै दर्शक महानुभावहरूले अब तपाईँको रेस्लिङ हेर्नु भएको छ नि त होइन? सो यो रेस्लिङ क्षेत्रलाई अलिकति हामी कुराकानी गरौँ। यो कस्ता व्यक्तिहरू खास रेस्लिङमा आउन सक्छन्, के चाहिन्छ उनीहरूमा?
अब यस्तो छ, प्रोफेसनलिजम एउटा बनाउँछु म, प्रोफेसनल रेस्लर हुन्छु भनेर लङ टर्म सोचेर लङ टर्मको लागि नै आउँछ भने तर उसको शरीर मानसिक स्वास्थ्य सब ठिक छ भने र उसको फ्यामिली सपोर्ट छ अथवा चाहिँ अभिभावकले उसलाई चाहिँ जान दिएको छ मैले त्यस्ता मान्छेहरूले आउने एउटा बाटो welcome छ है। अब परिवारले डराइ डराइकन चाहिँ पठाउनु छ, छोराको इच्छा छोरीको इच्छा मात्रै पुरा गर्नु छ भने त्यो इच्छा पुरा गर्न मात्रै कसम खाने बाटो गरेर मैले खेलेको हो, म च्याम्पियन भएको हो, मैले गेम रङ्गशाला खेलेको थिएँ, यस्तो कसम खाने बाटो सत्य सत्य हो भन्ने कारणले मात्रै चाहिँ आउँदा दुर्घटना पर्न सक्छ, ध्यान नदिकन खेल्न सक्छ। म धेरै खेल्दिनँ भनेर चाहिँ नि एउटा रेकर्डको लागि मात्रै गर्छु भन्दाखेरि ठट्टा गर्दाखेरि अर्काको शरीर दुर्घटना हुनसक्छ या आफ्नो शरीर हुनसक्छ। यसमा त प्रोफेसनलिजम भएर अर्काको शरीरसँग खेल्नु पर्ने हो र आफूलाई अरूलाई सुम्पिनु पर्ने हो। त तपाईँले भनिराख्नु भएको छ उचाल्ने पछार्ने होइन, कर्पाउने मर्काउने झड्काल्ने फड्काल्ने होइन, नकिङ पन्चिङ जम्पिङ यथार्थ कुरा हुन्छ यसमा होइन।
त्यो हामीले देखिरहेको कुरा।
अब लग लाउने कुरा हुन्छ, लडाउने कुरा हुन्छ होइन। यस्ता कुराहरूलाई रिसाउने वातावरण बन्नु पऱ्यो, रिसा एउटा प्रोफेसनलिजम फाइट हुनु पऱ्यो, मनोरञ्जनात्मक किसिमले गर्नु पऱ्यो कि त्यस कारणले यस्तो गर्न नसक्ने, म यो गर्दिनँ त्यो गर्दिनँ यो चाहिँ गर्छु, मेरो ढाड देखाएर नउचाल उता गरेर उता गरेर त्यसरी नै रेस्लिङमा आउनुभन्दा नआएकै राम्रो।
दाइले कतिवटा रेस्लिङ खेल्नुभयो अहिलेसम्म?
मैले अनगिन्ती अनकाउन्टेबल।
अनकाउन्टेबल। नेपालको कुराकानी गरौँ पहिला नम्बर।
नेपालमा पनि त अब कति खेलेको छु महोत्सवहरूमा होइन, उत्सवहरू महोत्सवहरूमा देखि लिएर
रेस्लिङ खेलिन्छ महोत्सवहरूमा अहिले खेलिन्छ है?
यो नखेलेको कोरोना कालदेखि खेलिएको छैन।
खेल्ने होइन। त्योभन्दा अगाडि चाहिँ महोत्सवहरू हुन्थे,
महोत्सवहरूमा महिनामा एउटा अथवा दुईवटा तिनवटा कहिले हुन्थ्यो।
रेस्लिङ नै हुन्थ्यो। तपाईँहरूले त्यहाँ एउटा स्टेज बनाएर पुरै गाउँलेहरूलाई जम्मा गरेर एउटा खेल प्रदर्शन गर्नुहुन्थ्यो।
मान्छे जम्मा गर्ने महोत्सवको आयोजकै हुन्छन् होइन, उनीहरूले अब कसरी गर्ने
ओके, रेस्लिङ नै हुन्थ्यो त्यहाँ गेम कि अरू रेस्लिङकै हुन्थ्यो?
रेस्लिङै हुन्थ्यो।
त्यो चाहिँ तपाईँहरू आफैले गर्ने हो कि अथवा सम्बन्धित निकाय अथवा कसरी तपाईँहरूले प्रमोट गरिरहनु भएको छ?
भ्यालीभित्र चाहिँ एउटा म्यानेजमेन्ट टिम छ, जसले कति कलेक्सन गर्न सक्छ त्यो आधारमा चाहिँ विदेशी ल्याउने कि नल्याउने, ल्यायो भने साउथ एसियन मात्रै ल्याउने कि युरोपदेखि मेक्सिकोदेखि अलि अस्ट्रेलियादेखि ल्याउने कि, प्लेन भाडा, पारिश्रमिक शुल्क, होटेल, खाना, उसलाई रुवाएर बिजोग बनाएर पठाउनु हुँदैन, खुसी बनाएर पठाउनु पर्छ तब नेपालको बयान आउँछ। यसरी त्यो रेस्लिङ गरेर खेलियो, यसरी मान्छेहरूको स्वागत गरे, यति राम्रो मान्छे, यति देश, एउटा कुरा दुईवटा कुरा रङ हुनसक्छ, तर सबै रङ पैसैमा रङ कमी गऱ्यो भने चाहिँ राम्रो हुँदैन। त्यस कारणले त्यो अनुसारको हामीले दिने रकम उठेर वितरण गर्न सक्ने, हायर गर्न सक्ने, आमन्त्रण गर्न सक्ने भए गर्छौँ। नत्र भने साउथ एसियन एकजना मात्रै भयो भने ल्याउने, पाकिस्तानी अथवा इन्डियन है। र अब चाहिँ यहाँ काठमाडौँमा हुँदाखेरि त्यो भयो भ्यालीभित्र, भ्याली बाहिर पनि सकेसम्म इन्डियन पहिला त विदेशी लगायो हो होइन, तर अब आफ्नै खर्च हो क्या, काहीँ दिन्छु भने रकम नआउने, काहीँ चाहिँ थोरै आउने, त्यसै गर्दाखेरि चाहिँ आफ्नै कोष चलाउनु पर्ने भयो।
नेपालमा रेस्लिङको क्रेज छ कि छैन? नेपाली दर्शकहरू जो हामी शान्तिप्रिय नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई थाहा छ, अलिकति नेपाली दाजुभाइ दिदीबहिनीहरू अलिकति डराउँछन् पनि त्यो रेस्लिङ गेम हेर्दाखेरि।
तपाईँको कुखुरा
अहिले पनि है टिभीमा हेर्छन् नि त होइन, त्यो हेर्दाखेरि ओहो कसरी हान्यो होला बिचरा भन्ने समुदाय एकातिर छ। यो अवस्थामा तपाईँ रेस्लिङलाई प्रमोट गर्दै हुनुहुन्छ नेपालभित्र हो, अब यो कसरी सम्भव छ त?
यो यस्तो छ कि तपाईँको अहिले डराउने कुरो चाहिँ रोल्पा गयौँ हामी, रोल्पा जाँदाखेरि हिमालयन टाइगर आउँछ अरे भनेर मान्छे बच्चाहरू कुरेर बसेको बाबुभन्दा सानो होइन, त्यो स्वर्गद्वार जाने होटलको लाइनमा भन्दाखेरि अहिले डराउने मान्छे कोही पनि छैन। हाम्रो पाला मान्छे लाने आयो अरे भनेपछि मकैबारी यहाँ घारी हुन्थ्यो, जङ्गल हुन्थ्यो होइन, वर्षातमा पनि मान्छे डराउँथ्यो
भनेपछि अहिले के नेपाली जनताहरूले रेस्लिङलाई मन पराउन थालेका छन् भन्नुभएको?
होइन। तपाईँ कुखुरा अलि जुधाए पनि, बर गोरु जुधाए पनि उनीहरूले हेर्छन्, मनोरञ्जन लिन्छन्। मान्छे जुधाएको झन् मजा आउँछ। प्रोफेसनलिजम इन्टरटेनमेन्ट गरेर गऱ्यो भने त राम्रो हुन्छ, जब मिक्सअप गऱ्यो भने। तर अब घोटु गरेर खेलेर मात्रै नि कसैले मनोरञ्जन गर्दैन, कसैले चाहिँ नि अलि पीडादायक खेलाएर मात्रै पनि हुँदैन। त्यसको चाहिँ नि ग्यारेन्टी हुनु पऱ्यो, नोक्सान भयो कसले बिहोर्ने, किन चाहिँ त्यो म्यानेजमेन्टले भनेको भन्दा बाहिर किन गएर खेल्यो, त्यस्ता कुराहरू हुन्छ क्या। अथवा हाम्रो चाहिँ यहाँ त्यो एरिया रिङ बाहिर गएर खेल्नेलाई कन्ट्रोल गर्नुपर्छ भने अमेरिका, युरोपतिर, जापानतिर हो, त्यहाँ चाहिँ के गर्नुपर्छ भने त्यो समय सकिएपछि एक राउन्ड बराबरको सेकेन्डभन्दा सेकेन्ड, सेकेन्डभन्दा सेकेन्ड घटेको पनि समयमा उसले अरू एक्टिङ गर्न थाल्यो, त्यसले निकालिदिन्छ। त्यो अनुशासनहीन हो। किन उसको त्यहाँ त मेसेज आउँछ नि त, इन्कमको मेसेज, मिलियन मिलियन डलरको चाहिँ स्पोन्सर हुन्छ त्यहाँ। त विदेश र हाम्रो त्यति फरक छ क्या।
ओके
अनि फेरि अर्को नेपालीहरूले मन पराउने भन्ने कुरो सबै चिज मन पराउँछ। अथवा नेपालमा 3 करोड छ जनसङ्ख्या भने हामीलाई 10-12 हजारले मन पराउने भयो नि, होइन?
ओके। तपाईँले जहाँ जहाँ गेम खेल्नुहुन्छ नि, क्राउड कतिको भएको छ?
क्राउड त अब व्यवस्थित भएको ठाउँमा गयो भने क्राउड बढी हुन्छ, र बाक्लो गाउँमा गयो भने बाक्लो र ठुलो आयोजना छ भने मान्छे बढी आउँछ।
होइन, हिमालयन टाइगर गएर खेलेको ठाउँमा एटलिस्ट 10 जना भयो भने त के मजा आएर।
अब महोत्सव मात्रै चाहिँ मान्छे बढी आउनु भए, तर महोत्सव छोडेर अर्को टिकट लगाइदियो भने चाहिँ अलिक आर्थिक रूपले नै आउँदैन मान्छे। त्यहाँ स्वर्गको विष्णु अवतार लिएको चाहिँ महादेव उत्पत्ति भए पनि त्यो पैसा लाग्छ भने को जान्छ?
हो हो, कोही जाँदैन। ओके,
आफ्नो आफ्नो हैसियत छैन, तिर्न सक्ने हैसियत छैन, त्यो देउतै आए पनि को जाँदैन।
भनेपछि नेपालीहरूले, ओके, नेपालमा रेस्लरहरू को को हुनुहुन्छ? एकजना हिमालयन टाइगर, अरू पनि तपाईँले देख्नुभएको होला।
अरू त अब चाहिँ मैले पहिलो ट्रिपमा चाहिँ गराएको 50 नागे, 40 नागे, 48 नागे, तर पनि
तपाईँले ट्रेनिङ गराएको भन्नुभयो,
कला सिप छन् होइन, सिप छ, कला छ, खेल्दा पनि बल छ, स्वास्थ्य छ।
कहाँ खेलिरहनु भएको छ उहाँहरूले? नेपालमै अहिले?
मसँगै नेपालमै। अब यो के छ भने तपाईँको एउटा अलिकति समेट्न दिनुहोस् त, के भन्दाखेरि तपाईँले अहिले भन्नुभयो नि यो राम्रो हो, महोत्सवमा गेम हुनु त राम्रो हो भन्नुभयो नि। जस्तै महोत्सव हुनु, नाचगान हुनु, कराते खेल हुनु, ताइक्वान्डो हुनु, त्यहाँ हुनु, त्यहाँ हुनु, वरिपरि हुनु, सहर बजार हुनु, बाहिर हुनुले के प्रश्न पार्छ, के सन्देश प्रवाह गर्छ भने नेपालमा बन्द हडताल, चक्काजाम, दङ्गा, युद्ध रहेनछ भन्ने मेसेज प्रवाह हुन्छ। त्यसले गर्दाखेरि के भन्छ, शान्ति सुरक्षा ग्यारेन्टी रहेछ भन्ने हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने त्यहाँ चाहिँ सुन्दरता चाहिँ देखिन्छ। हामीले आकाश खोला आकाशमा राखेको चाहिँ त्यहाँको डकुमेन्ट्री भिडियो बनाएर हामीले युट्युबमा, आफ्नै युट्युबमा हाल्दाखेरि पनि संसारभरिको सञ्जालमा चाहिँ सोसियल मिडियामा जान्छ होइन। त्यहाँको सुन्दरता पनि कहीँ सिजन अनुसारको लालीगुराँस हो, कुनै फुलहरू भयो, डाँडा भए, हिमाल हो, हालेर त्यहाँ मेन्सन गर्छौँ।
राइट राइट
त्यसले के गर्छ भने पर्यटन प्रवर्धन गर्छ।
राइट।
नेपाल पनि रेस्लिङ कन्ट्री रहेछ भन्ने हुन्छ। खेलकुदको विकास हुँदो रहेछ, त्यस्ता बलियाले खेल्ने खेल पनि त्यहाँ रहेछ, आयोजना गर्दो रहेछ नेपालीले भन्ने हुन्छ। त्यसले प्रमोट गर्छ के त सिभिलाइज सोसाइटीको गर्छ। सिभिलाइज सोसाइटी किन राम्रो गर्छ भने तपाईँको ड्रग्स, अल्कोहल, स्मोकहरू गर्नु हुँदैन। यो बलियो हुनको लागि, स्वास्थ्य हुनको लागि, मेन्टल राम्रो हुनको लागि कुलत कुसङ्गत दुर्व्यसनीमा फस्नु हुँदैन भन्ने शिक्षा दिन्छौँ हामीले। त्यसै त हामीले पैसा मागेको छैन, त्यो पैसा पनि नि शुल्क गर्ने कुरा आएन होइन। अर्काको शरीर प्रयोग गरिसकेपछि उसलाई पारिश्रमिक शुल्क दिनु पऱ्यो, खाना भयो, गाडी भाडा भयो, यथार्थ कुरातिर लगेको हुन्छ। त्यति सहज छैन। हामीले के आफ्नो नपुगेको पैसा आफ्नो कोषबाट हालेर पनि काम गरेर अहिलेसम्म। त्यस कारणले यो नेपालको पर्यटनको प्रवर्धन मात्रै नगरिकन सिभिलाइज सोसाइटी र असल सभ्यता विकासको लागि पनि होइन हामीले काम गरिरहेको छौँ। त्यो उद्देश्य पुरा गर्न पनि हामीले
होइन, फेरि तपाईँलाई यसो भनिरहँदा हाम्रो मिडियामा कुस्ती खेलेर कसरी चाहिँ एउटा सभ्य समाजको निर्माण हुन्छ भन्ने क्वेसन आउला नि,
होइन। कुस्ती खेल्ने भनेको त हामीले त कसैलाई ल्याएर जबरजस्त खेलाएको, कोही अपरिचित मान्छे खेलाएको होइन।
होइन?
हामीले त सम्झौता गरेर म खेल्छु भन्ने छ, तालिम रिहर्सल प्र्याक्टिस गरेको मान्छेसँग आफूले तालिम दिएको अथवा उताबाट तालिम लिएर आएको विदेशी त खेले हो।
भनेपछि स्थानीय तहले यसलाई बुझेको छ अहिलेको पछिल्लो अवस्थामा, किनकि विभिन्न स्थानमा महोत्सव हुनु, तपाईँको पुरै चाहिँ तपाईँको रिङ बनाएर चाहिँ गेमहरू खेलाइनु, यो त नेपालमा छोटो समय भएको विकास देखिन्छ
अहिले 20 वर्ष 21-22 वर्ष हो त्यस्तो गरेको
नेपालमा भइरहेछ।
भइरहेको।
ओके, अब दाइ एउटा रेस्लर ट्रेनिङ लियो भने ऊ कहाँसम्म पुग्न सक्छ दाइ? उसको फ्युचर के छ मलाई बताइदिनुहोस् न।
त्यो त मैले चाहिँ के भने अहिले भने कसम खाने बाटो गरेर चाहिँ म हो, म थिएँ, म पहलवान हुँ, म च्याम्पियनसिप हुँ, बेल्टधारी हुँ भनेर चाहिँ भन्नलाई त केही महिना गरेर चाहिँ त्यत्तिकै एउटा दुईवटा गेम खेलेर छोडिदिने हो नि त। यसो नआए पनि भयो, गन्तव्य छैन।
सक्यो, नआए पनि भयो, ओके, गन्तव्य छैन।
तर उसले आफ्नो शरीर छ, शरीर चाहिँ नि बलियो छ, राम्रो छ, निपुण खालको छ, फिजिकल फिटनेस हो, नेचर पनि चाहियो, अनुशासन, आफैलाई अनुशासन चाहियो।
फिजिकल फिट छ,
नगर्ने कुरो नगर्ने, गर्ने गर्ने कुरो गर्ने, सिकेको मात्रै गर्ने, त्यस्तो चाहियो।
त्यो पनि चाहियो अनि
अनि त्यसपछि अब मानसिक रूपमा चाहिँ उसको शारीरिक रूपमा मेन्टल।
फ्री भएको हुनु पर्यो, पुरै परिवारबाट फ्री भएको हुनु पर्यो, व्यवहारिकबाट फ्री भएको हुनु पर्यो, आर्थिक रूपमा अलिकति सक्षमै चाहिएला नि दाइ।
नेपालमा त आर्थिक रूपमा सक्षम भनेको त उपल्लो तहको मान्छे हो। तिनीहरूले त छोराछोरीलाई सानो गाडीले ठुलो गाडीले हाल्न, सानो गाडी नभए ठुलो गाडी किनेर सोखिन गराउँछन्, सुरक्षित ग्यारेन्टी गराउँछन् भन्छन्। अब चाहिँ तपाईँको यो आज कमाएर अहिले बिहान आएर बेलुका कमाउनु पर्ने यो खेल आँट गर्न सक्दैन।
सक्दैन।
त्यसपछि चाहिँ तपाईँको मिडल क्लास भन्छ, भाडा तिरेर चाहिँ बस्न सक्ने सहरमा डेरा लिएर अपार्टमेन्ट लिएर बस्न सक्नेलाई मिडल क्लास। त्यो मिडल क्लासले चाहिँ नि काम गरेर आयो भने तालिम गर्न सक्दैन, तालिम गरेर गयो भने काम गर्न सक्दैन।
भनेपछि सम्पन्नशाली परिवारकै मान्छे चाहियो दाइ रेसलर बन्नलाई, होइन र?
सम्पन्नशाली र भन्दा नि सपोर्ट गर्ने चाहियो, सपोर्ट।
सपोर्ट गर्ने चाहियो। सुरुका दिनहरूमा नेपालमै तपाईँले जस्तै अब तपाईँले उत्पादन गरेको भनौँ न भाइ, होइन, कहाँसम्म पुगेको छ?
अब यसमा चाहिँ पहिलो टर्म मैले बेसरी तालिम गराएँ कि जसलाई दौडाउनेदेखि लिएर उचाल्ने पछार्नेदेखि लिएर काप्काउने मर्काउने झड्काउनेदेखि लिएर हाम फाल्नेदेखि लिएर एक बित्ताको हाइटदेखि लिएर 5 फिटको हाइटसम्म हाम फाल्न सक्ने गराएँ। अब उनीहरू त्यसमा मैले भन्दा पनि बढी अब चाहिँ रोलिङ गर्न सक्ने, जम्पिङ नकिङ गर्न सक्ने भए। अब त्यसमा हिक्मत थपलिया भयो, स्कोर्पियन, अजिङ्गर राम महर्जन, अब उता के अरे यस्तै रूपकको उत्तम भन्ने लिजर्ड किङ, मिस्टर यति टङ्कबहादुर श्रेष्ठ होइन दोलाको, त्यसरी अब त्यस्तै निरोज भन्ने भयो होइन ठकुरी, मिस्टर बाबु साहब, त्यस्तै विभिन्न मान्छेहरू छन् होइन।
उहाँहरूलाई तपाईँले ट्रेनिङ दिनुभयो।
कोही चाहिँ फेरि सिक्दै पनि छन्, सिन्धुपाल्चोक टाइगरदेखि लिएर तराई टाइगर्स भन्ने
उहाँहरू अहिले कहाँ हुनुहुन्छ त तपाईँले सिकाएको मान्छेहरू?
उनीहरू आउँछन्, यो म्याच छ भने आउँछन्।
म्याच मान्छे आउनुहुन्छ, विदेश जानुहुन्छ।
अहिले
जस्तै नेपाली टिम, एउटा नेपाली टिम विदेशमा गएर खेलेको छ कि छैन?
विदेश त विदेशमा गएर खेल्नलाई अहिले चाहिँ त्यति अपर्च्युनिटी छैन। त
भनेपछि नेपालले अहिलेसम्म अन्तर्राष्ट्रिय रेस्लिङ गेममा भाग लिएको छैन भन्न खोज्नु भएको छ?
के होइन, छ। जुरेली र युनिका मसँगै गयो नि त ओसाका दक्षिणभरिको 10औँ वार्षिक उत्सवमा दुईवटा म्याच खेलेर आयो उनीहरूले,
त्यो कहाँ हो, कुन देश हो?
जापानको ओसाका।
त्यो बाहेक अरू दाइ तपाईँको कुरा गरेको।
इन्डिया गए, पाकिस्तान गए, अमेरिका गए, अमेरिकन खेलेर आयो जुरेलीले होइन। अब अरू अरू पनि इन्डियन गएका छन्, मैले नाम लिइसकेँ। इन्डिया, मेघालय, बर्मा बोर्डरतिर
तपाईँले खेल्नुभयो कि भएन?
मैले खेलेको थिएँ।
कहाँ कहाँ खेल्नुभयो?
मैले त अब मेरो त धेरै ठाउँ खेलेको थिएँ। मैले त अमेरिका, युरोपदेखि लिएर क्यारेबियनदेखि लिएर ल्याटिनो कन्ट्रीहरू, एसियनहरू सबै
ओ, सबै देश खेल्नु भएको छ।
सबै भन्नाले केही केही देशहरू गर्दाखेरि धेरै
तपाईँ त्यहाँ जाँदाखेरि नि दाइ कसले बोलाउँछ तपाईँहरूलाई?
कहीँ तालिम गराउन गएको त्यो त आयोजकले बोलाउँछ, कम्पनी मालिक आयोजक।
आयोजकले बोलाउँछ। भनेपछि नेपालको मान्छे आइज हामीसँग रेस्लिङ खेल, यो गेम आयोजना हुँदैछ भनेर इन्भाइट गर्छ।
नेपालको मान्छे आइज भन्दैन, उसले चाहिँ यो मान्छे चाहियो भन्छ उसलाई किन।
ए, यो मान्छे चाहियो नि भन्छ।
जस्तो मेरो फोटो देखाएर पैसा उठ्छ भने त गर्नु परेन।
ओके,
पैसा नउठ्ने मान्छेलाई त उनीहरूले खर्चै गर्दैन।
ओके,
अब उसँग लगाव पनि हुनु पऱ्यो कि चाहिँ एक्सचेन्ज प्रोग्राम हुनु पऱ्यो। हामीले 5जना पठायौँ, उनीहरूले 5जना आउने
ठिक, त्यो मैले बुझेँ दाइ।
है।
अहिले म क्लियर भएँ। अब मलाई दाइले क्लियर गरिदिनु भयो। स्थानीय तह अथवा नेपाल सरकारले भनौँ होइन, यो रेस्लिङको विकासमा के गर्दै जस्तो हुन्छ भन्ने यहाँले सोच्नु भएको छ?
अब पहिला पहिला त हामीलाई केही थाहा थिएन नेपालको बारेमा, बाहिर विदेश धेरै बसियो होइन। तर अहिले बिस्तारै थाहा हुँदैछ के भन्दाखेरि अब तपाईँको विभिन्न कार्यालयहरूले अथवा सङ्घ संस्थाहरूले, स्थानीय निकायहरूले बजेट पाउने रहेछ, खेलकुदमा छुट्याउने रहेछ। त्यहाँ चाहिँ पहिले बुकमा पार्न सक्यो भने बजेट आउँदो रहेछ, नत्र आउँदो रहेछ। यताको कुरा थाहा हो। अब दिँदाखेरि कहिले हालिदिन्छ, कहिले हाल्दैन अहिले स्थानीय निकायहरूले।
ए
अब मेरो आफ्नै गाविस के अरे नगरपालिका, राइरस नगरपालिका, राइरस नगरपालिकामा पहिला चाहिँ अब म कम्युनिस्टको नभए पनि उहाँ एमालेको थियो होइन। उहाँले चाहिँ नि लैजानु भयो होइन, 6-7 लाख खर्च गरेर लानुभयो। अब यहाँ चन्द्रगिरीले पनि 6-7 लाख दिएर गरायो।
गेम गरायो। ओके।
अब चाहिँ तपाईँको पछि काङ्ग्रेस आउनुभयो मित्र, उहाँले ठेप्पै नजिक गरिदिनु भएन। सोझो हुनुहुन्छ गुरुङ, तर लमजुङको आफ्नै गाउँमा राख्नलाई पनि बजेट छुट्याउन सक्नु भएन।
ओके, भनेपछि दाइ खेलकुदमा बजेट छुट्याइँदो रहेछ, खेलकुदबाट पनि रेस्लिङका लागि अलिकति बजेट छुट्याइदियो हुन्थ्यो भन्ने आशा यहाँको।
होइन, आशा भन्दा पनि गर्नुपर्ने काम हो।
गर्नुपर्छ, ओके,
खेल पनि हुँदाखेरि, रेस्लिङ पनि हुँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँको यो रेस्लिङ कन्ट्री रहेछ, रेस्लिङ चाहिँ फेरि बिना अवरोध बिना बाधा शान्ति सुरक्षा साथ इन्जोय गरेर होइन सबै जनताहरू चाहिँ त्यो देश पनि राम्रो रहेछ, हिमाल रहेछ, अर्कै खालको छ नि त। टुरिज्मको पर्यटन हुन्छ नि त, के अरे प्रवर्धन हुन्छ नि त होइन, प्रमोट हुन्छ नि त। एउटा कुरो त्यो भयो, अर्को कुरा देशको पहिचान भयो, ए नेपाल रेस्लिङ कन्ट्री रहेछ भन्ने हुन्छ होइन। हामीले यहाँका भूभागहरू धेरै देखाउँछौँ डकुमेन्ट्री बनाएर, त्यो खर्च त लाग्छ नि त होइन।
लाग्छ लाग्छ।
त्यो अब चाहिँ यहाँ एउटा कार्यक्रम छ, त्यहाँ एउटा कार्यक्रम छ, हामीले कसैलाई विरोध गरेको छैन, कसैलाई जेलस भएको छैन, कसैलाई अवरोध गरेको छैन। तर हामीलाई पनि पाए हुन्थ्यो, हामीले पनि गर्न पाए हुन्थ्यो भन्ने कुरो लाग्छ। अलिकति भन्ने कुरो नै होइन, दियो भने अलिकति दिए पनि हुन्छ अथवा धेरै दिए पनि हुन्छ, कार्यक्रमै पुरै आयोजना गरे पनि हुन्छ, त्यति बजेट हुनुपर्छ हुन्छ। तर अब चाहिँ नि आफ्नो पार्टीको भए दिने, नभए नदिने, पार्टीको भए आबद्ध गराइदिने रङ्गशाला, नत्र नगर्ने। खेलकुद परिषद त त्यस्तो त्यस्तो छ क्या, डिस्क्रिमिनेसन धेरै छ। अब एउटा तपाईँले सोधिहाल्नु भएको कुरो है, राष्ट्रिय खेलकुद परिषदले भन्छ एमेचर मात्रै आऊ है यहाँ आबद्ध हुन, ओलम्पिकमा खेल्ने मात्रै आऊ है यहाँ चाहिँ ओलम्पिक खेल्न भन्छ। यहाँ त त्योभन्दा बढी धेरै त प्रोफेसनलिजम छन्, त्यो इन्टरटेनमेन्टको छन्, कोही टुरिज्मको छन्, हरेक प्रकारका खेलहरू छन् होइन। अब त्यो तिनीहरूलाई चाहिँ उनीहरूले आबद्धै गराउँदैनन्, अब चाहिँ प्रतिभाहरूलाई खोजी नै हुँदैन भने त्यो खेलकुद परिषदको मात्रै बजेटिङ प्रोजेक्टिङ गर्न मन्त्रालय मन्त्रीको आवश्यक किन पऱ्यो होइन?
राइट।
त्यहाँ त चाहिँ तपाईँको प्रोफेसनलको पनि एउटा मन्त्री के अरे परिषद चाहियो, स्पोर्ट काउन्सिल चाहियो होइन। प्रोफेसनल रेस्लिङ अथवा प्रोफेसनल स्पोर्टको नेसनल काउन्सिल भनेर चाहिँ राख्नु पऱ्यो, तिनीहरूलाई पनि त्यहाँ सदस्य राख्नु पऱ्यो, सदस्य चाहिँ बनाउनु पऱ्यो। अथवा चाहिँ त्यतिले भएन महाशाखा छ मन्त्रालयमा खेलकुद परिषद हेर्ने त यो चाहिँ प्रोफेसनल हेर्ने पनि, पेसागत खेलहरू हेर्ने पनि त एउटा चाहिँ संस्था चाहियो। जति मन्त्री आउँछन् मैले तपाईँ यो देशको सिङ्गो देशको युवा खेलकुदको सङ्घ संस्थाको मन्त्री कि यो राष्ट्रिय खेलकुद परिषदको मात्रै मन्त्री तपाईँ सोधेको छु। अनि यही है यस्तो रहेछ है भन्नुहुन्छ है। एक दिन बसेर सल्लाह गर्नु, सचिवले भेट्न जानु, सचिवसँग कुरा बुझ्नुहोस् के भन्छ मन्त्रीले, के बुझ्नु भएको छ सचिवलाई भन्ने, सचिवलाई के थाहा छ निजको कुरा होइन भनेर मैले भनेर आएको छु होइन।
अगाडि बढाएको छ
हरेक मन्त्रीले तर त्यो 6 महिना 1 वर्ष टिकिहाल्यो भने 14 महिना 15 महिना बदली भइहाल्छन्। अनि तिनीहरूले के भेट्ने के कुरा गर्ने, अस्थायी रूपमा गएको जस्तो छ क्या।
दाइ। यो रेस्लिङ गेममा नि अब गेममा हामीले हेर्छौँ होइन, टाउकोमा हानेको देख्छौँ, अनि झ्याममा तल बजारेको देख्छौँ, खुट्टा भाँच्दिएको देख्छौँ, अनि अलाप बिलाप रुवाई चिच्याहट एउटा होइन, कुनै मान्छेलाई चाहिँ तपाईँको बेहोसै हुने गरी पिटेको देख्छौँ होइन। त्यो हेर्दाखेरि त अत्यास लाग्दो छ नि दाइ। अब तर त्यहाँभित्रको अब त्यो टेलिभिजन हेर्ने दर्शक महानुभावहरूले चाहिँ त्यो आत्तिएको देख्नुहुन्छ होइन, यो कस्तो होला के होला। ठ्याक्कै तपाईँलाई मैले सोधेँ, यो सुटिङ हो राइट?
सुटिङ त सुटिङ गर्ने क्यामेरा नलगाई त केही पनि बन्दैन, छाया त आउँदैन होइन, चित्र गर्नलाई या त तस्बिर भिडियो खिच्नलाई त
तर त्यो टाउकोमा हानेको रियलै टाउकोमा हानेको हो?
त्यो रियल टाउको हानेको नि हो, चोट लागेको रगत आएको नि हो, त्यो जहाँ छुमन्त्र गरे होइन होइन। तर त्यसै त पहलवान हुन सकिँदैन। तर पनि हाम्रो नेपालमा रेगुलर रेस्लिङ भए पुग्छ। उचाल्ने पछार्ने तर्काउने मर्काउने झट्काल्ने फर्काल्ने नकिङ पन्चिङ जम्पिङ है, अनि लक होलमा राख्ने, मिसन होल राखेर फाइनल आउट गर्ने
भनेपछि रेस्लिङभित्र विभिन्न पाटा छन् दाइ।
छ त।
ओके, त्यो मध्ये नेपालमा तपाईँ हामीले गर्न सक्ने चाहिँ के हो?
तपाईँले भन्नु नि रगत पट्ठा भए भन्नुहुन्छ, त्यो पनि त गर्न सकिरहेको छन् होइन, गरिरहेकै छन्। तर मैले चाहिँ के भन्छु भने अब यो रगत पट्ठा ठुल्ठुलो चोटपटक हानि नोक्सानी शारीरिक रूपले गर्नु हुँदैन। तोकिएको रिङभित्र मात्रै खेल, रिङभित्र मात्रै खेल्नलाई पनि हामीले अवसर पाएन।
पैसा कम भएर। अब चाहिँ तिमीहरू त कुहिन फुत्काउनु थाल्यो, ढाड खुसिन थाल्यो। हाम्रो त रेडियो जस्तै हो शरीर, रेडियो बजाउँदाखेरि तारहरू बचेछ भने बच्छ, नत्र भने छिडेछ भने बच्दैन।
भोलि उपचार गर्नुपर्छ।
त्यस्तै हाम्रो पनि यही हो। अब हामीले ध्वजाहरू मसिना छिर्यो भने त ठिकै छ, तर ठुल्ठुलो ध्वजा छिन्यो, नसा बाउडियो, मसल खप्टियो, डिस्लोकेट भए, जोइन्ट जोर्नीहरू भने यो भोलि पार्किन्सन हुन्छ, अल्जाइमर हुन्छ, बिर्सिने रोग लाग्छ, हात काम्ने, खुट्टा काम्ने, मन कमजोर हुने, मनोबल गिर्ने रोग लाग्छ।
हो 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 हो।
यस्तो गर्नु हुँदैन त भनिराखेको थिएँ मैले। मलाई आफूलाई पनि त कहिलेकाहीँ त्यस्तो हुन्छ। म त 33 वर्षको 34 वर्ष लाग्यो मैले खेलेको।
भनेपछि दाइले 33 वर्ष रेस्लिङ खेल्नुभयो। यो खेल्दाखेरि सबैभन्दा एकदम डेन्जर सिचुएसन एक्सप्लेन गरिदिनुहोस् न हाम्रो अडियन्सलाई।
अहिलेसम्म म चाहिँ नि बेहोस हुने गरी लडाइँ छैन, घटना पनि घटेको छैन। तर एकपल्ट चाहिँ नि करङ चाहिँ चोइटियो, चोइटिएर अनि त्यसपछि त्यसलाई मेल्टडाउन हुने चाहिँ स्टेप लगाएको छ। त्योले एक महिनामा निको भयो। एक महिना निको नहुँदै अनि मेरो कन्ट्र्याक्ट थियो स्पेनिस क्लबमा, त्यहाँ गएर खेल्दाखेरि अलिकति चर्कियो त्यो।
अब
नत्र भने मैले त्यसरी खेल्दाखेरि अहिलेसम्म हात जोइन्ट जोर्नीहरू सबै मजा आएको।
त्यसरी खेल्नु भएको छैन।
त्योपल्ट टाउको फुट्यो, छपल्ट अलि सानो सानो भयो, सातपल्ट पनि नेपालमा खेल्दाखेरि त्यो गाडीको ल्याएर अनि त्यो छाला नजोडेसम्म रगत आइरह्यो र पाटन हस्पिटल गएर जोडेर ल्याएर।
हिमालयन टाइगर अमेरिकामा बस्नुभयो धेरै समय, अनि तपाईँ खास गरी नेपाल चाहिँ किन फर्किनुभयो?
नेपाल त मेरो देश हो, म जन्मिएको देश हो, फर्किन नै भनेर गएको, त्यो बेपत्ता हुने गएको होइन। त्यो बेपत्ता हुँदा पनि त्यहाँ चाहिँ गएर खेल खेलेँ, नेपालको पहिचान दिएर नेपालको उपस्थिति रिप्रेजेन्ट गरेँ, एक्स आर्मी भएर खेलेँ, हिमालयन टाइगर भएर खेलेँ होइन।
अमेरिकामा
अनि मैले त त्यहाँ बेपत्ता भएर उतै हराएर उतै धन सम्पत्ति खपाएर नेपालमा कति नल्याएर बसेर होइन, नेपालमा पनि केही गरेकै थिएँ, उता पनि केही गरेकै थिएँ। अल्छी घुसटिक्रे भएर चाहिँ उता हराएर चाहिँ बसेको होइन। लामो समय त अझ नै के भन्छ भने
कति वर्ष बस्नुभयो?
टोटली गर्दाखेरि सबै जोड्दाखेरि एक महिना एक के अरे 20 वर्ष एक महिना भयो,
20 वर्ष।
एक महिना।
भनेपछि अमेरिकामा 20 वर्ष बस्नुभयो, अहिले नेपालमा चाहिँ तपाईँको रेस्लिङको प्रमोट गरिरहनु भएको छ होइन? यो क्षेत्रमा लागेर गलत गरे जस्तो त लाग्दैन दाइ?
अब
यो रेस्लिङमा नलागेर म अरू क्षेत्रमा आएको भए हुन्थ्यो होला जस्तो कहिलेकाहीँ त्यस्तो रिग्रेट हुन्छ कि हुँदैन जिन्दगीमा?
होइन, मैले डिसिजन गरेर ह्यास्टी डिसिजन होइन, मेरो ठिकै हो। अहिलेसम्म शरीर 68 वर्षसम्म शरीरले धानिरहेको छ, धानेको छ होइन, खेल्दैछ।
अझै खेल्दै हुनुहुन्छ
70-72 खेलिन्छ। अस्ति 73 वर्षको जापानिज आएर खेलेर जानुभयो नेपालमा, अस्ति आयो गएको हप्ता शनिबार 7जना 8जना आउनुभएको थियो होइन, प्रमोटसहित खेलेर जानुभयो।
नेपालमा?
अब म 68 संसारभरि म्याच खेल्ने दुईजना हो, ऊ एउटा म एउटा, उमेर धेरै हुने,
ओके, संसारभरिमा।
म दोस्रो नम्बर, ऊ पहिलो नम्बर, नत्र ढाड कोब्रो भइसक्यो, ऊ खेल्दैछ।
दाइ अहिले कमजोर भएको, शरीर थाकेको जस्तो, बुढेसकालले छोएको जस्तो अनुभव हुँदैन?
अहिले म प्रोफेसनल हो नि त, प्रोफेसनल रेसलर हो। प्रोफेसनल भनेपछि त कति खेल्नुपर्छ, शरीरलाई बचाएर, शरीरलाई अवसर नपारेर होइन, उचाली पछाडि अर्को अवसर लिनु पऱ्यो नि त।
दाइको दाँतहरू सबै सक्कली हुन् नि, अहिलेसम्म केही भएको छैन।
सकेन दाँत एउटा अलिकति आधा खाएको नत्र के
पछि 68 वर्षको उमेरमा तपाईँको कपाल पाल्नु भएको छ, दाँतहरू सबै छ, एकदम हिँडिरहनु भएको छ, बोलिरहनु भएको छ, खेलिरहनु भएको छ भनेपछि त यो नेपाली समाजमा त एउटा उदाहरण पनि हो नि
होला, तर मलाई के लाग्छ भने अनौठो लाग्दैन मैले जति
होइन? अलिकति विकनेस जस्तो चाहिँ त्यस्तो फिल हुँदैन है त्यो खेल्दाखेरि?
तर तपाईँलाई म भनिदिन्छु है, विकनेस चाहिँ के छ भन्दाखेरि अब एक नम्बर कुरो अल्छी, दुई नम्बर कुरो चाहिँ उमेरले गर्ने भनेको अथवा शरीरलाई हेरेर भने क्या।
भनिदिनुहोस् ल।
तपाईँले जिम गर्नुभयो नि, खाना जानुभयो, पसिना आएन, त्यसलाई कभर गर्नु भएन, पानी रिकभरी गर्नु भएन भने तपाईँलाई प्रोस्टेट हुन सक्छ, पिसाब कम कम भएर पोल्न थाल्छ, बर्निङ हुन्छ।
ओके।
तपाईँलाई चाहिँ पानी कम लिएर पित्तदेखि लिएर किडनीदेखि लिएर पिसाब थैलीसम्म र प्रोस्टेट ग्ल्यान्डसम्म तपाईँलाई असर गर्छ।
अनि तपाईँले बेला पिसाब फेर्नु भएन भने त्यसले के गर्छ, किडनीलाई हान्छ। मुटुलाई पनि किडनीतिर टुक्रो पनि त्यस्तै खालको हो नि, नसा जोइन हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो हुन्छ कि त्यस कारणले तपाईँले पानीलाई चाहिँ नि सेवन गर्नु पऱ्यो। धेरै खाएर
दाइ अब पानी मात्रै होइन, तपाईँले चाहिँ अब यो 68 वर्षको उमेरमा यसरी फिजिकल फिट हुनुहुन्छ होइन, हाम्रा दर्शकहरूलाई चाहिँ फिजिकल फिट कसरी हुन सकिन्छ त भनेर 5वटा जति टिप्सहरू दिनुहोस् त।
मैले अहिले भनिसकेँ एउटा कुरो चाहिँ होइन, त्यो पानी पिउने त एउटा कुरो भयो, पछि गएर।
एक नम्बर पानी पिउने, कति पानी पिउने?
तर पहिले भने नि मैले के भन्यो भने ड्रग्स, अल्कोहल, स्मोक गर्नु हुँदैन, कुलत कुसङ्गतमा जानु हुँदैन, असभ्य व्यवहार गर्नु हुँदैन, आफैमा अनुशासन चाहियो, आफैमा धेरै बाँच्ने अथवा चाहिँ स्वास्थ्य रहने, बलियो रहने, आत्मबल विकसित गर्नु पऱ्यो।
आत्मबल
त्यसले गर्दाखेरि चाहिँ नि नत्र भने ठुलो शरीर भएर मात्रै पनि भएन।
भएन।
अब उसलाई चाहिँ आइडिया छैन, तालिम छैन, प्र्याक्टिस गर्न सक्दैन, अल्छी छ। ऊ अरू चाहिँ रोल लगाइकन फेरि हान्नु सक्यो, म चाहिँ रोल जानु पर्ने, मैले चाहिँ पिटाइ खानु पर्ने भन्यो भने त कसरी हुन्छ? ऊ त सुपरस्टार हो, सिनियर हो, गुरुजी भइसक्यो। अब उसँग चाहिँ उसले गर्दैन, मैले मात्रै गर्ने हुन्छ, गाह्रो कुराहरू चाहिँ छोड्छु म, सजिलो मात्रै गर्छु भनेर त कहाँ हुन्छ? त्यस्तो कुरो अनुशासित हुनु पऱ्यो क्या। त्यसरी अनुशासित भएर काम गर्नु पऱ्यो।
दाइ भविष्यको योजनाहरू के के छन्, के गर्न सक्छु जस्तो लाग्छ अब?
अब बाँचुन्जेलसम्म चाहिँ जिन्दगीलाई सभ्य गर्नु, स्वास्थ्य रहनु, बल आत्मबल गर्नु र अब त्यसपछि यो संसारबाट बिदा हुन चाहिँ अप्ठ्यारो नमान्नु, त्यति हो मेरो सिद्धान्त।
भविष्यमा नेपालमा ठुलो एउटा इन्टरनेसनल लेभलको रेस्लिङ हुन सक्ला?
त्यो हुन नसकेको कुरै छैन, नथिङ इम्पोसिबल। त्यो
चर्चित तपाईँको रेस्लरहरू ल्याएर एउटा टुरिज्मको प्रमोट गर्नका लागि होइन, जस्तै क्रिकेटको अहिले क्रेज छ नि विश्वभरि, नेपाललाई जसरी चिनाएको छ नि, रेस्लिङबाट चाहिँ नेपाललाई चिनाउन सक्ने सम्भावना कतिको देख्नुहुन्छ मेरो दाइले?
इन्भेस्ट गर्नु पऱ्यो। हामीले चिनाइराखेकै छौँ, तर चाहिँ योभन्दा बढी इभेन्ट गर्नलाई चाहिँ त्यसको चाहिँ स्पोन्सरसिपहरू चाहियो।
अहिले चिनाइरहनु भएको छ। टप टप जुन चाहिँ रेस्लिङ हेरेर बसिरहनुहुन्छ नि हाम्रा युवा पुस्ता पनि अहिले धेरै होइन, उहाँहरूलाई पनि आकर्षित गरेर एकदम चर्चित विश्वभरिबाट 10-15वटा देशबाट रेसलरहरू ल्याएर काठमाडौँको खुल्ला मैदानमा टुँडिखेलमा चाहिँ तपाईँको एउटा रेस्लिङ गेमको आयोजना गर्यो भने कतिको प्रमोट होला?
अब मेरो विचारमा चाहिँ के छ भने पैसा यदि उठाएर उनीहरूलाई दिएर पठाएर के फाइदा होला?
होइन, त्यो त सरकारले, त्यो त सरकारको कुनै खेलकुद
मेरो पकेटबाट गए पनि, अर्को पकेटबाट गए पनि, अनि सरकार ढुकुटीबाट गए पनि त्यो पैसा उठाएर विदेश पठाइदिनु भनेको राम्रो कुरा होइन। हामीलाई रेस्लिङ किन टप चाहियो र टप चाहिँ टेलिभिजन हेरिराखेको छौँ, जनताले अटोग्राफ लिएला, अलिक केक काटेर गएर हेर्ला, त्यति भएर त उड्दैन त्यो पैसा, त्यो पैसा उड्दैन।
तर पैसा विदेश जाने भयो,
नउठे सरकारले अथवा कोही स्पोन्सरसिपले फाइदा हुने गरी नत्र भने डिस्कनेक्टमा बस्यो के गर्ने पैसा उठाउनेलाई आपत्ति पर्छ। र आपतहरूलाई ननिम्त्याउनु बुद्धिमानी हो कि। ठिकै ठिकैका चाहिँ त आइराखेका छन्, डब्लुडब्लुईमा खेलेका, डब्लुडब्लुईमा खेलेका भुइँटोहरू, बिग भुइँटो चाहिँ टुजिनामी त आइसके, आइरहनु भएको छ।
आइरहनु भएको छ।
त्यति पुगिहाल्यो, हाम्रो क्यापासिटी त्योभन्दा बढी छैन। अब सरकारले चाहिँ पहिला डिस्क्रिमिनेसन गर्यो, अहिले भन्दा अगाडिका सरकारहरूले चाहिँ आफ्नो पार्टीलाई मात्रै जे भए पनि त्यहाँ आबद्ध गर्ने अथवा चाहिँ अवश्य दिने, पार्टीमा नलागेको मान्छेलाई नगर्ने, यो खेलाडी होइन, यो चाहिँ गर्नु हुँदैन भन्ने यस्तो गर्ने गरेको हुनाले के छ भने हामी चेपोमा पऱ्यौँ, प्रेसरमा पऱ्यौँ, हामी अर्को पक्षपाती व्यवहारमा पऱ्यौँ र मात्रै हामीले प्रगति गर्न सकेनौँ। नत्र भने एउटा स्टुडियो बनाएर त्यहाँ सबै स्पोन्सरसिपहरूको चाहिँ राखेर मासिक रूपमा दिने गरी खेलाडीहरूलाई उत्पादन गर्ने, पुरानो खेलाडीलाई त्यहाँ रोजगारी पनि दिने अथवा खेलमा पनि राख्ने गर्दै गयो भने चाहिँ हाम्रो देशमा चाहिँ डब्लुडब्लुईले जस्ता खेलाडी उत्पादन नहुने, उत्पादन नहुने कुरो के छ? उत्पादन हुन्छ यहाँ, तर चाहिँ के भन्दाखेरि राजनीति गर्नलाई करोडौँ अरबौँ चाहिँ खर्च घोटाला गर्नलाई चाहिँ एयरपोर्टमा राख्नलाई होइन, बनाउँदा बनाउँदै सानो भइसक्यो ग्राउन्डहरू, बाटोहरू होइन, एयरपोर्ट त्यस्तो चाहिँ गर्नलाई चाहिँ नि कमिसन खाने, घुसखोरी गर्ने, त्यस्तो चाहिँ नि नगरिकन गरेको भए त खेल पनि अगाडि बढ्थ्यो होला। अब विकासको संरचनाहरू चौडाइका लम्बाइका हुन्थे, बलिया हुन्थे। कालोपत्री लगाइदियो, कालोपत्री नलाइकन त्यो छर्क्यो, त्यो मसिना गेडाको छरेर पनि पहिला पहिला त्यसरी गर्थ्यो कि उल्टो चाहिँ पानी आयो भने हिलाम्मे हुने, आएन भने धुलाम्मे हुने, त्यस्तो किसिमले पनि हामी हिँडिगयो, आफ्नो जिन्दगी बिताइगयो। त्यस कारणले खेल मात्रै होइन, हरेक क्षेत्रमा चाहिँ करप्सन छ, क्राइम छ, इन्फ्लेसन छ, ब्राइबरी छ, नेपोटिजम, स्लेभरी छ, किडन्यापिङ, हाइजेकिङ, इन्सेक्युरिटी क्रिएसन गरिरहेको छ, कभरअप गरिरहेको छ। अनि अब चाहिँ त्यो सत्ता र शक्तिमा दुरुपयोग गरिरहेको छ। अब त्यसरी त देश चल्दैन, त्यसरी नै देश पल्टियो दुई दिनमा।
नेपालमा रेस्लिङको विकास अनि सरकारले गर्नुपर्ने कामहरू लगायत तपाईँले आफ्ना भोगाइहरू हाम्रो कार्यक्रममा राखिदिनु भयो, दिल खोलेर बोलिदिनु भयो। व्यस्त समयका बावजुद पनि मेरो स्टुडियोमा आइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद दाइलाई।
धन्यवादको लागि मेरो पनि धन्यवाद। तपाईँले पनि हामीलाई यो प्रभात टिभी ओपन टकमा बोलाउनु भयो, खुसी लाग्यो, हौसला बढ्यो, आफ्नो कुरा राख्न पाइयो। र अझ त्यसो साथै फिजिकल्ली पनि तपाईँ जाने कार्यक्रम गर्नलाई इन्ट्रेस्टिङ हुनुहुन्छ, त्यस्तो कुनै बाटो देख्नुभएको छ, मार्गदर्शन प्रशस्त भनेदेखि हामीसँग मिलेर काम गरौँ, संस्थामा बसेर काम गरौँ, म्यानेजमेन्ट गर्नुहोस्, आयोजना गर्ने अवसर दिन्छु। अरू पनि छन् साथीहरू, मिलेर गर्नु होला भन्दै मेरो दुई शब्द यति। धन्यवाद।
यसका साथसाथै आजको कार्यक्रमबाट हाम्रा रेसलर हिमालयन टाइगर अनि म कार्यक्रम प्रस्तोता बसन्त नेपाल यो कार्यक्रमबाट आज्ञा चाहन्छ। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम ओपन टक हरेक शनिबार साँझ 8 बजे प्रसारण गर्ने गर्दछ, हेर्न नभुल्नुहोला। नमस्ते।